स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। तपाईले अहिले देखिरहनु भएको यो जडीबुटीको नाम हो बर्रो। तपाईले नाम सुन्नुभयो होला हर्रो बर्रो अमला भनेर। त्रिफला भन्छ। हर्रो बर्रो र अमला छायामा सुकाएर कुटेर पाउडर मिसायो भने त्रिफला बन्छ र त्यो त्रिफलाले चाहिँ सबै खालको पेटको रोगलाई विशेष काम गर्दछ। बवासीर पाइल्सलाई पनि काम गर्छ भने शरीरलाई र शरीरको रक्त शोधन गर्ने काम पनि गर्छ। समग्रमा भन्दा सबै प्रकारको रोगहरूबाट बचाउन र रोग प्रतिरोध क्षमता बढाउन पनि मद्दत गर्छ। भोक जगाउन मद्दत गर्छ। आन्द्राको समस्याहरूबाट निजात पाउन मद्दत गर्छ। तपाईको मलद्वारसँग सम्बन्धित समस्या छ भने त्यसलाई ठिक गर्छ। त्यस कारणले गर्दा हर्रो बर्रो अमलाले चाहिँ आयु बढाउने काम गर्ने हुनाले यसलाई च्यवनप्राशमा पनि समावेश गरिन्छ र हर्रो बर्रो अमलाको नियमित सेवनले पनि व्यक्तिको आयु लामो हुने, व्यक्तिको जीवन स्वस्थ हुने भन्ने कुरा रहेको छ। र यसमा धेरै नै औषधीय गुणहरू हुन्छ। यो मैले देखाइरहेको बुटो बर्रोको बुटो हो। बर्रोको बुटो सामान्यतया हेर्दा सालको बुटो जस्तै अग्लो हुन्छ। यसको हाइट निकै ठुलो हुन्छ र यसको चाहिँ अब यतिखेर दाना लागेको छ। अनि यो बर्रोको दाना फोडेपछि भित्र एउटा दाना हुन्छ, त्यो दानालाई पनि फोड्यो भने बदम जस्तो भित्र खानेकुरा हुन्छ। त्यो खानेकुरा खाँदा त मिठो हुन्छ, तर धेरै खायो भने लाग्छ र केटाकेटीले खायो भने चाहिँ बेहोसै हुने, लाग्ने, 2-3 दिनमा होस आउने समेत हुन्छ। त्यसैले धेरै मात्रामा चाहिँ बर्रोको भित्रको गेडा खान हुँदैन। अलिअलि 5-6वटा 10-12वटा खान सकिन्छ, त्योभन्दा बढी खायो भने लाग्न पर्ने सक्छ हैन। र के छ भन्दा यसमा यति धेरै औषधीय गुण छ कि बर्रोमा यसको एउटा दाना मात्रै खाँदा पनि हामीले चाहिँ धेरै मेडिकल औषधि खाने झन्झटबाट मुक्ति पाउँछौँ। धेरै प्रकारको रोगहरूबाट यसको पाउडरले, यसको दानाले हामीलाई बचाउँछ। बर्रोको बुटाको जरा पनि प्रयोग गरिन्छ, बर्रोको बुटोको बोक्रा पनि प्रयोग गरिन्छ, पत्ता पनि प्रयोग गरिन्छ भने फल पनि प्रयोग गरिन्छ। तर सबभन्दा बढी प्रयोग हुने भनेको चाहिँ फल हो। फलको चाहिँ चूर्ण अथवा फललाई छायामा सुकाएर कुटेर निकालेको चूर्ण नै सबैभन्दा बढी प्रयोग गरिन्छ। त्यसलाई पेटको रोगबाट मुक्ति पाउनको लागि, ग्यास्ट्रिक भनेको नेपालीहरूको सार्वभौम रोग हो, सबैलाई चाहिँ ग्यास्ट्रिक छ। त्यो ग्यास्ट्रिकलाई चाहिँ यसले कम गर्ने, ग्यास्ट्रिकलाई शान्त गर्ने काम गर्छ। खानपानबाट निस्किएको ग्यास्ट्रिकलाई चाहिँ यसले ठिक गर्छ, ब्यालेन्स गर्छ। त्यस कारणले ग्यास्ट्रिक छ कसैलाई अथवा एसिडिटी छ कसैलाई अथवा तपाईँको चाहिँ बवासीर पाइल्स जस्तो समस्या छ कसैलाई भने बर्रोको सेवन त्यसको लागि निकै नै लाभदायक हुन्छ। बर्रोसँग हर्रो र बर्रो मिलायो भने त्रिफला बन्यो र त्यो झन् धेरै लाभदायक हुन्छ। बर्रोको बुटो विशेष गरेर तराई क्षेत्रमा बढी मैले देखेको छु। हुन त पहाडी क्षेत्रमा पनि हुन्छ होला, तराई क्षेत्रमा मेरो वरिपरि चाहिँ यो विशेष गरेर देवालय वरिपरि, शिवजीको मन्दिर वरिपरि बढी भेटिन्छ। देवालय वरिपरि मैले देख्दछु। सायद यसमा केही बेहोस गर्ने गुण पनि हुने भएको हुनाले पनि शिवजीको वरिपरि भएको होला, किनकि शिवजीलाई नसालु चिजहरू चढाउने पनि गरिन्छ, केही न केही नसा हुन्छ यसमा। तर थोरै खानाले नसा हुँदैन र सुकाएर चूर्ण बनाएर खानाले पनि नसा हुँदैन, औषधिको मात्रै काम गर्छ। नर्मली यो खानुभन्दा अगाडि धेरै सोच्नुपर्ने कुरा केही पनि छैन, त्यस्तो साइड इफेक्ट यसको अरू केही पनि हुँदैन र यसले कसैको ज्यान पनि लिँदैन अथवा कसैले केही हानि पनि गर्दैन। एकदमै फाइदा पुर्याउने वनस्पति हो, फाइदा नै गर्छ। त्यसैले दुई चारवटा दाना खाँदा कसैले सोधिरहनु पर्ने आवश्यकता चाहिँ छैन, तर तपाईँले धेरै सेवन गर्नु भएन। र जो कोहीले खाँदा हुन्छ, बच्चादेखि बुढासम्म सबैले खान हुन्छ। यसले कसैलाई कुनै प्रकारको हानि गर्दैन, फाइदा नै पुर्याउँछ। एकदमै खान योग्य इटेबल जडीबुटी हो बर्रो। र बर्रोको चाहिँ दाना हर्रोको भन्दा अलिकति अलग हुन्छ हेर्दाखेरि चिन्नको लागि। हर्रोको दाना हरियो हुन्छ, पाकेपछि पहेँलो पहेँलो हुन्छ। बर्रोको दाना तपाईँको चाहिँ खैरो खैरो कलरको हुन्छ, ब्राउन कलरको हुन्छ। कलरबाट तपाईँले हर्रो र बर्रो छुट्याउन सक्नुहुन्छ। बुटो लगभग हर्रो र बर्रोको बुटो उस्तै उस्तै हुन्छ, हेर्दाखेरि उत्रै उत्रै हुन्छ, बुटोमा खासै धेरै फरक हुन्न, तर दानाबाट सजिलै।